सम्पत्ति अनि म भनेर बस्नु पर्दैन। खुरुक्क आफ्नो बाटो लाग्दा हुन्छ। अनि मेरो लागि त पनि मरिस र म पनि तेरो लागि मरिसके।
तपाईँ त यहाँ आएर रोएर पो बस्नुभएको रहेछ, किन यसरी रोएर बस्नुभएको?
मेरो छोराले पनि तँलाई यो घरमा राख्दा नराख भनेको छ, त्यसैले तेरो यो घरमा बस्ने कुनै पनि अधिकार छैन, बुझिस् नि? जा, तिमीहरू दुवैजना गए पनि मलाई केही फरक पर्दैन। जाऊ, के हेरेर जा भनेर सुन्दैनस्? निस्किहाल, जाऊ। तिमी पनि के हेरेर जाऊ, बस्नै पर्दैन मेरो घरमा।
यसरी मनमा पीर चिन्ता लिएर बस्न हुँदैन।
भाउजू कहाँ जान लाग्नु भएको?
बाबु, म बाँचेको कुनै सार भएन, अनि यो घरमा बस्ने मलाई कुनै अधिकार पनि छैन।
यो घर छोडेर गएकी मान्छेलाई किन ल्याएको?
बिचारी त्यो जेठी बुहारीलाई घरबाट निकाल्दै पो भन्छ त। यदि हामीले पनि यसलाई यो घरबाट निकालिदियौँ भने कति दुःख होला।
त्यसलाई म जसरी पनि घरबाट लखेट्छु, होइन भने मारिदिन्छु।
हुन्छ, तपाईँले जे गरे पनि गर्नु, तर त्यो हुनु भएन।
निस्केर जा यहाँबाट, होइन भने सारा गाउँलेलाई बोलाएर तेरो मुखमा कालो मुसो दलेर घरबाट निकाल्न नपरोस्। गइहाल।
उता नि हुनुहुन्न रहेछ बा त।
कहाँ जानुभयो होला त?
हे गए पनि जहाँसुकै जाउँ, मलाई केही फरक पर्नेवाला छैन। तिनी घरमा हुनु र नहुनु एकै हो।
भनेपछि त्यस्तो आरोप लाग्यो। हे तेरिका, मलाई त साह्रै नरमाइलो लाग्यो। तर हरिलाल दाई मलाई चाहिँ साथी सम्झेर भन्नुभयो, अरूलाई चाहिँ यस्तो कुरा नभन्नु है।
भन्दिनँ, साह्रै तनावमा छु।
ठुलो वज्रपात परेको रहेछ तपाईँमाथि। भन्न पनि कति सकेको हो, साह्रै अलक्षिणी रहेछ। मलाई त त्यसको अनुहार पनि हेर्न मन लागेन।
बा त यहीँ हुनुहुँदो रहेछ त। साह्रै तनावमा हुनुभएको हुनाले कतै जानुभयो कि भन्ने नराम्रो सोच परेको थियो, तर होइन रहेछ।
ओह, तपाईँको छोराबुहारी आए।
कता लागेको बाबु हो तिमीहरू?
कतै होइन बुवा, यसो हावा खाउँ कि भनेर हिँडेको।
ए ल, म पनि लाग्छु त है।
ए हस् त, म नि एक्लै के बसिरहनु, म पनि हिँडेँ।
ल त
ल।
अब हामी कता जाने त?
कता जानु नि? खुरुक्क मेरो माइती जाने नि, कहाँ जाने? फेरि त्यहाँ माइतमा गइसकेपछि मेरो आमालाई हामीलाई घरबाट निकालिदियो, हामी त निस्केर आएको भनेर भन्ने होइन नि। सबैको आफ्नो आफ्नो इज्जत हुन्छ।
यस्तो कुरा नै भन्छु होला त। बरु यसो गरौँ न, तिमी चाहिँ माइत जाऊ, म कतै साथीहरूकोमा गएर बस्छु। न चाडपर्व न के के ससुराली गएर बस्नु।
चुप लाग, तिमी म जहाँ जान्छौ त्यहीँ जानुपर्छ, एकछिन पनि मलाई छोड्न पाउँदैनौ। के थाहा भोलि कसैले कुरा लाएर ठुस्किने झर्किने गर्न थाल्यो भने नि मसँग तिम्रो त कहाँ भर छ र।
त्यस्तो त गर्दिनँ।
नगरे पनि छिटो हिँड हिँड।
दाई भाउजू त साँच्चीकै गए त। मलाई त एकछिन दङ्ग्याएको हो कि जस्तो लागेको थियो।
गए जाउँ त आमा, फेरि तपाईँलाई छोराबुहारी गए भनेर चिन्ता लागेको होला। तिनीहरूको चिन्ता लिने होइन र मतलब पनि गर्ने होइन।
अब सबै मरेसर भएपछि आफैले भात पकाउनु पर्यो। 22-25 वर्ष भइसकेको थियो, आफूले भात नपका सबै शत्रु भइहाले। के गर्नु, बाँच्नु त पर्यो। एउटा कागजको टुक्रो पनि छैन, कहाँ खोज्ने हो? तेरिका बानी हराएपछि त। खप्पर बल्न ए, बल्न ए राखो, किन बल्दैन? कसरी बाल्ने होला मैले? के गर्नु, एउटा कागजको टुक्रो पनि छैन पो। लज्या। ए तेरिकी।
आमा, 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 के भयो?
आमा नमस्कार।
नमस्ते आमा।
नमस्कार ज्वाइँ साहब।
अनुहारभरि कालो मोसो लाउनु भएको छ त, होइन के गर्न थाल्नु भयो र आमा?
के गर्नु नि छोरी, घरमा कान्छा कान्छी आफ्नै सुरमा, माइला माइली आफ्नै तालमा, तेरो बाउ बनाउँदा पनि आफ्नै सुरमा। म चाहिँ यता न उता के भएँ, कसैले वास्तै गर्दैनन्। तैँले खाइस् कि खाइनस् भनेर कसैले सोधपुछ गर्दैनन्। साह्रै भोक लागेर भात पकाएर खाउँ कि भनेर चुलो पसेँ कि धेरै वर्ष भयो चुलो चौको छुटेको, बिर्सेछु नानी। यस्तो हालत पो भयो त।
अब के गर्नु, जहिले आमालाई दुःख पर्छ त्यही दिन म आइपुग्छु, होइन त आमा?
हो छोरी, मलाई दुःख पर्दा आउने, मलाई साथ दिने तिमी मात्रै त छौ नि छोरी, अरू त सबै मरे सर भइहाले। अब छोरा भने पनि छोरी भने पनि तिमी मात्रै हौ छोरी। जाऊ हिँड्ने भित्र।
तपाईँका दिदी भिनाजु आए।
आउँदै हुन् त, आमा घरमा एक्लै थिइन्, त्यही भएर बोलाएको होला। अँ साँच्ची भाउजू खै त?
दिदी बारीको छेउमा एक्लै टोलाएर बस्नु भएको छ, केही पनि खानु भएको छैन, साह्रै पिर मानिराख्नु भएको छ।
साह्रै तनाव भयो।
त्यही त।
अनि सुन त मीनाक्षी, भाउजूले यस्तो बेलामा गलत कदम उठाउन सक्नुहुन्छ, त्यही भएर भाउजूको ख्याल राख है।
हस्।
आमा, एउटा कुरा भन्छु, नरिसाउनु है।
रिसाउँदिन, भन्न के कुरा हो? अब मलाई सरसल्लाह दिने, केही पर्दा सहयोग गर्ने, मेरो आफ्नो भन्ने तै त होस् नि। अनि तेरै कुरा सुनेर म रिसाउँछु होला त? रिसाउँदिन, भन् त के कुरा हो?
म त अर्काको घर गइसकेको छोरी, जति सकिन्छ त्यति साथ सपोर्ट त गरि नै हाल्छु। त्यही पनि छोरीले यस्तो भनी भनेर नरिसाउनु। तपाईँले तीन भाइ छोरामध्ये एकजनाको साथ त लिनै पर्छ, होइन भने तपाईँ सधैँभरि एक्लै हुनुपर्छ। हेर्नुहोस् त, अहिले मलाई यो तपाईँको हालत देखेर कस्तो दया लागेर आयो। यी भाइहरू कामै नलाग्ने भए पनि तपाईँले एकजनाको साथ त लिनै पर्छ आमा। बरु कसको साथ लिनुहुन्छ भन्नु त?
खै कसको साथ लिनु छोरी? कोही गतिला छैन, मैले भनेको बाटै हिँड्दैनन्, मलाई माया पनि त गर्दैनन्। के गरौँ गरौँ।
तर मैले यसो विचार गर्दाखेरि जेठी बहिनी चाहिँ ठिक लाग्छ है आमा।
ज्वाइँ, तपाईँलाई हाम्रो घरको कुरा धेरै थाहा नहुन सक्छ। त्यो जेठी हेर्दा मात्रै सोझी हो, कम्ता कि घुसघुसे छ, मलाई मात्र थाहा छ त्यो कुरा। बरु मर्न तयार हुन्छु, त्योसँग त बस्दै बस्दिनँ। कति कुरा त भन्नै नमिलेछन्, के भन्नु र मैले?
चुप्प लाएर बस्छ तिमी, बिचमा नबोल। बाहिरबाट हेर्दा मात्रै सोझी हो त्यो, भित्र खत्तम छे। आमा भन्नु न, तपाईँ कोसँग बस्नुहुन्छ?
अब माइलाले गहिरो खेत हात परेपछि वास्तै गरेन, कान्छासँग त मरिगए पनि बस्दिनँ। त्यो जेठीको के कुरा गर्नु? एक मलाई लाग्छ त्यही माइलासँग बसौँ कि भनेर।
हुन्छ आमा, तपाईँ जोसँग बसे पनि अलिकति बढी सम्पत्ति दिन्छु भनेर ललाइ फकाइ गरेर एउटासँग चाहिँ बस्नु पर्यो।
हुन्छ छोरी, त्यो बारे पनि सोचौँला।
सुन्नुहोस् न, छुट्टा भिन्न भइहाल्यो, राम्रो जग्गा जति सबै आमाले माइलालाई दिइन्। म चाहिँ आफ्नो भागमा परेको जग्गा बेचेर केही व्यापार बिजनेस गरौँ कि भनेर सोचिरहेको छु। तपाईँहरूमध्ये कोही जग्गा किन्न इच्छुक हुनुहुन्छ कि?
जग्गा बेच्ने नबेचेर यतै गाउँतिर बस्न पाए कति रमाइलो हुन्थ्यो।
त्यो त हो, तर घर परिवारसँग मिल्न सकिएन। आमाको दिन रातको किचकिच सहेर बस्नुभन्दा बरु म त जग्गै बेचेर जाउँ कि भनेर सोचेको।
अनि मुकेश दाइ, पवित्र भाउजू पनि तपाईँहरूसँगै बस्नुहुन्छ अरे नि त।
अँ बस्नुहुन्छ। बिचरी भाउजूलाई पनि आमाले भएको नभएको आरोप लगाउनुहुन्छ, दाई पनि विदेशमा हुनुहुन्छ। फेरि उताबाट दाईले पनि भाउजूलाई के भन्ने हो, तर उनीहरूले जेसुकै गरे पनि म चाहिँ जग्गा बेचेर जाने हो।
हुन्छ, कोही जग्गा किन्ने मान्छे पाए म खबर गरौँला।
आमा, तपाईँले ती माइला माइलीले पाल्छन् कि भनेर हतार हतार गरेर गैरी खेत पास गर्दै हाल्नुभयो। अब अहिले तिनीहरूले वास्तै गर्दैनन्।
तिनीहरूले यदि पालेनन् भने त्यो जग्गा पनि फिर्ता गर्न मिल्छ नि आमा।
हो र ज्वाइँ साहब, कहिलेसम्म? लौ न, त्यसो हो भने त तुरुन्तै त्यो जग्गा फिर्ता लिइहाल्नु पर्यो।
कति दिन भयो र आमा? 35 दिनभित्र त त्यो जग्गा फिर्ता लिन मिल्छ।
35 दिन त कटिसक्यो ज्वाइँ साहब,
ओहो, बर्बादै भएछ त।
अब त लिन मिल्दैन होला है ज्वाइँ साहब।
मिल्दैन आमा अब।
बा, दिदी भिनाजु आउनुभएको रहेछ नि।
आउन दिएन त अब।
तपाईँ उता गएर बस्ने होइन नि, यतै बस्ने। कान्छीले पकाएर खुवाइहाल्छ, केही कुराको पिर चिन्ता लिनु पर्दैन। तपाईँ अब मैसँग बस्ने, कतै मन डुलाउनु पर्दैन, कसैले केही भन्ला भनेर पिर गर्नु पनि पर्दैन। आमासँग पनि यही कुरा गर्छु। अनि बुवा, बाबु म अहिले आमासँग बस्छु, पछि त कहाँ आउँछु भन्नुहुन्छ भने पनि ठिकै छ। तर बा, तपाईँ साह्रै सोझो भएर सबैले हेप्दाखेरि मलाई तपाईँको साह्रै माया लाग्छ। फेरि मलाई कसैको केही पनि मतलब छैन, त्यही भएर तपाईँ मैसँग बस्ने हो।
हुन्छ बाबु,
म आमासँग यही विषयमा कुरा गर्छु।
पख म पनि जान्छु।
हुन्छ हुन्छ। आमा, ए आमा, आमा,
के भयो, किन गराएको?
ए दिदी भिनाजु नि आउनु भएको रहेछ। नमस्कार।
नमस्ते नमस्ते बा, नमस्ते।
नमस्ते बुवा, नमस्कार। आमा, अब बा मैसँग बस्नुहुन्छ सधैँको लागि। मैले बासँग पनि कुरा गरिसकेँ, त्यही भएर तपाईँसँग कुरा गर्न आएको।
ठिक छ, मैले सुने, भयो अब।
त्यति मात्र होइन आमा, अरू पनि कुरा छ।
के कुरा हो भन्।
अब बालाई हामीले पाल्ने भइसकेपछि त्यो जिउनी छ नि दुईजनाको भागमा राखेको, त्यो चाहिँ आधा हामीलाई दिनु पर्यो।
के रे, आधा जिउने तँलाई?
हो, आधा जिउनी हामीलाई, दुईजना बुढाबुढीलाई त्यत्रो सम्पत्ति छुट्याउनु भएको छ त। आधा सम्पत्ति बाको नाममा पास गरिदिनु, बाले हाम्रो नाममा पास गरिदिनुहुन्छ, नत्र भने सिधै हामीलाई दिए पनि हुन्छ।
चुप लाग, तँलाई छिनेलाई किन बोल्नु पर्ने बिचमा?
किन बिचमा नबोल्ने? हामी बोलेनौँ भने त तपाईँले हामीलाई कतिसम्म हेप्नुहुन्छ।
त चुप लाएर बस। तँलाई चाहिँ किन आमा छोरा बोलिरहेको बेलामा बिचमा बोल्नु पर्यो? तँलाई यो घरको बारेमा सबै कुरा थाहा छ? जे कुरा मिलाउनु पर्ने हो आमा छोराले मिलाउँछन्।
दिदी, म यो घरमा बिहे गरेर आएँ, तपाईँ पराई घरमा गइसकेपछि बाहिरी मान्छे हुनुभयो, त्यसैले तपाईँ नबोलेकै राम्रो। दुई दिन माइती घर बस्न आएको बेला धेरै मुख नचलाएकै राम्रो।
ए म बाहिरीको भएँ, अब बाहिरीको भएँ होइन? यसले त अति नै रिस उठाइ, यसलाई त मैले जानेको छु।
के गर्ला?
के गरे?
के गरायो?
ए छोरी
छोड्नु भनेको।
यसलाई त म छोडिदिनँ आज।
धेरै जान्ने हो नि। राणा शासन जस्तो गरेर यो घरमा हामीलाई धेरै राख्यौ तिमीहरूले, तर तिमीहरूको अन्याय अत्याचार अब हामी सहँदैनौँ।
खुरुक्क बाको जिउनीको अंश मलाई दिनुहोस्, होइन भने राम्रो हुनेवाला छैन।
दिन्न जा, के गर्छस् घर? त्यो खोरिया बारे पनि तँ जस्तो बेहोरा सकेको सन्तानलाई त दिनै नपर्ने, मेरो बुद्धि बिग्रेर दिन पुगेछु। पाउन त पाइस्, तर त्यो जग्गामा तँलाई भोगचलन गर्नै दिन्न। ल जा, के गर्छस् घर, घर जा।
हेरौँला कसले रोक्दो रहेछ मलाई।
हेर्लास् हेर्लास्, त पनि यहीँ छस्, म पनि यहीँ छु, हेर्लास् कसरी।
आमा हिँड्नु भित्र जा, आउनु। आहा, कति आनन्द आएको, कति आनन्द आएको। तिमी पछि यताको झगडा यताको झगडा हेर्न पाएको। अब तिमीहरू गैरी खेतको विषयमा जति झगडा गर न, मैले त्यो जग्गा दिनेवाला छैन। माइली पो त। आमा, यसरी रात दिन झगडा गरेर कुन दिन कसले कसलाई मार्छ भन्ने कुरो थाहा हुँदैन। एकै ठाउँमा बस्ने भइसकेपछि यसरी सधैँभरि झगडा गरेर हुन्छ?
अनि के गर्नु त? म आफै झगडा गर्नु गएको होइन क्यारे? उनीहरू आफै कहिले के कहिले के भन्दै न्यु गोद्न आउँछन्। छोराछोरी हुर्केपछि माकुराको जस्तै हुँदो रहेछ। आफूले बच्चा जन्मायो, तर एउटा माकुराले बच्चा पाएपछि त्यो बच्चाले माउलाई नै खाए जस्तै यिनीहरूले पनि बाउ आमा खान खोज्दैछन्।
सुन्नु न आमा, अब यसो गरौँ, कान्छाले पनि म बाउलाई पाल्छु आधी सम्पत्ति खान्छु भनेर भनेको छ, म पनि तपाईँलाई पाल्छु बाँकी रहेको आधी सम्पत्ति खान्छु।
होइन आमा, हामीले आमाहरूको सम्पत्ति खानै पर्दैन नि। सम्पत्तिको लागि हामीले आमालाई पाल्न लागेको होइन नि। हामीलाई सम्पत्ति चाहिँदैन आमा, हामी हजुरलाई पाल्छौँ।
चुप लाग तिमी। उनीहरूले त्यस्तै कुरा गरे, मैले पनि यस्तै कुरा गरेँ। मेरी आमालाई मैले माया गर्छु, सम्पत्ति चाहेर पाल्न लागेको हो र? अब उनीहरूले बालाई पाल्छु सम्पत्ति चाहियो भने मैले पनि आमालाई पाल्छु सम्पत्ति चाहिन्छ भनिदिएको।
खै छोरी, म त केही कुरै बुझ्दिनँ।
आमा, घर त निकै भाँडियो त।
भाँडियो नि, सबैजना आफूले भने जस्तै चल्ने भए अनि भाँडिहाल्छ। पहिला उनीहरू सानसाना थिए, मैले भनेको सबै कुरा मान्थे। अहिले उनीहरू ठुला भए, अब उनीहरूले भनेको मैले मान्छे भन्ठाने होला, मरिगए नि मान्दिनँ।
भनेपछि हजुरहरू जग्गा बेचेर जाने नै हो त? यहाँ नबस्ने नै निर्णय गर्नुभएको हो?
हो दिदी, कसरी बस्नु यस्तो घरमा? यी छुच्ची सासूले कुन दिन हामीलाई मार्छ, त्यसैले यहाँ बस्नुभन्दा नबसेकै राम्रो। अनि हजुरले अनि तपाईँले पनि हामीले भनेको मान्नुहुन्छ भने हामीसँगै हिँड्नुहोस्, नजिकै बसौँला। आखिर आफन्त भनेको जहिलेसुकै चाहिरहन्छ।
खै उहाँ पनि अहिले मसँग रिसाउनु भएको छ, फेरि उहाँले के भन्ने हो? मैले आफ्नो मात्र सुर गरेर हिँडेर पनि भएन। तपाईँहरू पो दुईजना सँगै हुनुहुन्छ, जहाँ गए पनि भयो। मेरो त त्यस्तो छैन।
भाउजू, तपाईँलाई दाइले घरमा नबस आफ्नो सुर गर भनेको हो भने तपाईँले केही टेन्सन लिनु पर्दैन। त्यसको नाममा भएको सम्पत्तिको आधा हक अधिकार तपाईँको लाग्छ। त्यसैले मैले भनेको मान्नुहोस्, आधा सम्पत्ति तपाईँको नाममा राख्नुहोस्, आधा त्यसको नाममा राखिदिनुहोस्।
दिदी साह्रै सोझी हुनुहुन्छ, कहाँ यस्तो गर्न सक्नुहुन्छ होला र?
ओहो मनमाया काकी, के गर्दै हुनुहुन्छ?
के गर्नु बाबु, यसो मकै भुटेर खाउँ कि भनेर मकै छोडाएर बसेँ।
ए अनि छोरो खै त?
ससुराली गएको छ बाबु।
तपाईँको छोरोलाई नि कति ससुराल जानु पर्यो हो। छोरो मात्र गयो कि बुहारी पनि गइन् काकी?
बुहारी माइती गई, छोरो ससुराली।
जहिले ससुराल गएको सुन्छु, हामीलाई पनि सुन्दा वाक्क लागिसक्यो।
हाम्रो घरमा भाउजू माइती जान त्यति आत्तिनन्, तर दाइ चाहिँ ससुराली जान आत्तिन्छन्। त्यस्तै छ हाम्रो घरमा।
ज्वाइँ भनेको त टाढा ससुराली होस्, कहिलेकाहीँ मात्र जानु परोस्। वर्षको एक दुईचोटि चाडपर्व, पूजापाठ अनि बिहा वर्तमानमा गए पो ओहो ज्वाइँ आउनुभएछ भन्छन् त। मान सम्मान गर्छन्, इज्जत गर्छन्। दिनदिनै ससुराली जानेलाई कसले इज्जत गर्छ? हाम्रो त दिनदिनै दौडिन्छन्। कुन दिन ज्वाइँ साहब खेताला आइदिनु पर्यो भन्लान् कि भन्ने पो डर छ त।
ह्या आमा, त्यस्तो त कति भन्यो होला नि, अहिले त झन् उहाँ अलग्गै बसेका छन् रे। दाइले नै पकाएर खुवाएको होला, सासू एक्लै छिन् भनेर दुवैजना गएका हुन्।
ह्या सुन्दा पनि कति नराम्रो। यस्तो हो भने त ज्वाइँको मान सम्मान इज्जत केही पनि रहँदैन।
उसलाई इज्जतको के मतलब? खालि त्यही श्रीमतीको मात्रै मतलब छ। श्रीमती जहाँ जान्छ त्यहीँ जान्छ। यस्तो त कसैको देख्न नपरोस्।
ल त काकी, जान्छु।
गीता देवी, के छ त तिम्रो हालचाल?
के हुनु, धन्न छोरी ज्वाइँ आएका छन्, नभए त मलाई पकाएरै नखुवाउने रहेछन् त। अब आफूले पनि चुलो चौको छोडेको वर्षौँ भयो, जाँगर पनि चल्दैन। धन्न छोरी ज्वाइँ आएका छन् र पकाएर खान दिन्छन्।
ए, छोरी ज्वाइँ पनि त्यही बेला आइपुग्नु भएछ। अनि अहिले घरमै हुनुहुन्छ त?
अँ, घरमै छन्। म त यसो गाउँघरतिर घुमघाम गरौँ कि भनेर निस्केँ कि।
छोराबरी कोही बोल्दैनन्?
बोल्दैनन्, सबैजना आफ्नै सुरमा छन्।
अनि अर्को कुरा थाहा छ तिमीलाई?
कस्तो कुरा?
तिम्रो कान्छा छोराबरी जग्गा बेच्ने भनेर हिँडेका छन् रे, के हो कुरो?
ह, के भन्दैछौ तिमी?
हो गीता देवी, आमाको नजिक बस्दिन, जहिले झगडा मात्रै गर्छिन्, फेरि हामीलाई माया पनि गर्दिनन्, त्यही भएर जग्गा बेचेर सहरतिर लागौँ भनेर हिँडेका छन् रे।
ओहो, त्यसले त्यस्तो निर्णय गरेछ? त्यसले जग्गा बेचेर गयो भने त म एक्लै हुन्छु। अहिले पो तिनीहरूले मलाई हेर्दैनन् त, पछि बिस्तारै हेर्लान् कि भन्ने आश थियो। अब जग्गै बेचेर जाने भनेपछि त हाम्रो देखभेट त हुँदैन। यो सब त्यही कान्छीकै दिमाग हो। कम त के चण्डाली छ त्यो।
तर गीता देवी, जे जस्तो भए पनि जग्गा बेच्न चाहिँ नदेऊ है, गएपछि त सम्बन्ध सकिहाल्छ नि।
मर्नै परे पनि त्यो जग्गा बेच्नै दिन्न। लौ त चन्द्रमाया, अहिलेलाई लागेँ म।
ल ल, कान्छालाई राम्रोसँग सम्झाइ बुझाइ गर।
ल ल।
अब गीता देवीले घरमा गएर बबल मचाउँछिन् क्यारे।
आमाले बोलाउनु भएको जस्तो छ।
किन बोलाएको रहेछ त?